अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको बढ्दो तनाव र सम्भावित युद्धको सन्दर्भमा तत्काल युद्धविरामको पक्षमा आफू नरहेको स्पष्ट पार्नु भएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले अहिलेको अवस्थामा युद्ध रोक्ने कुनै योजना नरहेको बताउनु भएको हो। उहाँका अनुसार युद्धको अवस्था यस्तो चरणमा पुगेको छ जहाँ अमेरिका रणनीतिक रूपमा अग्रता हासिल गरिरहेको दावी गरिएको छ। त्यसैले यति बेला युद्धविराम उपयुक्त नहुने उहाँको भनाइ छ। ट्रम्पले अमेरिका युद्धमा मजबुत स्थितिमा रहेको दावी गर्दै विपक्षी पक्षलाई पूर्ण रूपमा कमजोर नबनाई युद्ध रोक्नु रणनीतिक गल्ती हुने धारणा व्यक्त गर्नुभएको छ। उहाँले वर्तमान परिस्थितिलाई निर्णायक चरण भन्दै अमेरिका पछाडि नहट्ने सन्देश दिनुभएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार उहाँको यस्तो अभिव्यक्ति सार्वजनिक भएपछि क्षेत्रीय तनाव झन बढ्ने संकेत देखिएको छ। यसैबीच उहाँले उत्तर एटलान्टिक सन्धि संगठन नाटोका सदस्य राष्ट्रहरूमाथि पनि कडा टिप्पणी गर्नुभएको छ। अपेक्षित सहयोग नपाएको भन्दै उहाँले केही सदस्य राष्ट्रहरूको भूमिकाप्रति असन्तुष्टि व्यक्त गर्दै अमेरिका बिना उक्त सैन्य गठबन्धन प्रभावकारी हुन नसक्ने दावी गर्नुभएको छ। सहयोगका विषयमा असहमति देखिएपछि अमेरिका र केही युरोपेली देशहरूबीच सम्बन्धमा चिसोपना आएको पनि बताइएको छ। समाचार अनुसार इरान विरुद्धको सम्भावित सैन्य रणनीतिमा विशेष गरी हर्मुज जलडमरूमध्य खुल्ला राख्ने विषयलाई अमेरिकाले प्राथमिकता दिएको छ। विश्वकै महत्त्वपूर्ण तेल आपूर्ति मार्गका रूपमा चिनिने यो जलडमरूमध्य क्षेत्रमा तनाव बढेमा विश्व बजारमा तेलको आपूर्ति प्रभावित हुन सक्ने आशंका गरिएको छ। तर धेरै देशहरूले प्रत्यक्ष रूपमा सैन्य अभियानमा सहभागी हुन अनिच्छा देखाएपछि अमेरिका र उसका सहयोगी राष्ट्रहरूबीच मतभेद देखिएको जनाइएको छ। विश्लेषकहरूका अनुसार ट्रम्पको यस्तो अभिव्यक्तिले केवल अमेरिका र इरान बीचको तनाव मात्र होइन, अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धमा पनि थप जटिलता ल्याउन सक्छ। मध्यपूर्व क्षेत्रमा नयाँ किसिमको अस्थिरता बढ्न सक्ने, तेलको मूल्यमा उतारचढाव आउन सक्ने तथा विश्व सुरक्षामा पनि असर पर्न सक्ने सम्भावना व्यक्त गरिएको छ। यस सन्दर्भमा अन्तर्राष्ट्रिय समुदायले तनाव कम गर्न कूटनीतिक पहल बढाउनु पर्ने आवश्यकता रहेको विश्लेषकहरूको भनाइ छ। युद्धविरामको सम्भावना तत्काल नदेखिए पनि स्थिति झन गम्भीर नबनोस् भनेर विभिन्न देशहरूले कूटनीतिक पहललाई प्राथमिकता दिनुपर्ने धारणा व्यक्त गरिएको छ।